ज्यू, म म्यामलाई अनुरोध गर्न चाहन्छु, कृपया सम्पूर्ण उठिदिई यस कार्यक्रममा। यस विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, साथै आज उपस्थित हुनुभएको हाम्रो आदरणीय अभिभावकज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरी बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
2083 साल वैशाख 5 गतेको दिन यस विद्यालयले स्वागत तथा अभिनन्दन गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। आजको यो विशेष अवसर, विद्यालय केवल पुस्तक पढ्ने स्थान मात्र होइन, यो विद्यार्थीहरूको एउटा व्यक्तित्व विकास गर्ने थलो पनि हो। आजको हाम्रो यस कार्यक्रममा प्रस्तुत गरिने नृत्य, गीत, तथा अन्य विविध कार्यक्रमहरूले हाम्रा विद्यार्थीहरूको प्रतिभा, सृजनशीलता र आत्मविश्वासलाई उजागर गर्नेछ। यस अवसरमा विद्यालयलाई सहयोग गर्नुहुने सम्पूर्ण अभिभावकजीहरू, शिक्षक शिक्षिका तथा शुभेच्छुकहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ, सहयोग र प्रेरणाले नै हामीलाई अझ उत्कृष्ट काम गर्नको लागि उत्साहित बनाएको छ। अन्त्यमा आजको कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता र उत्साहले यसलाई अझ सफल बनाउनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि एकपटक यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। धन्यवाद।
2082 सालमा कक्षा नर्सरीबाट प्रथम स्थान हासिल भई उत्तीर्ण हुनुभएको थियो। बहिनी सियोना राणा, कृपया अगाडि आई आफ्नो पुरस्कार ग्रहण गरिदिनुहोला। पुरस्कार वितरणको निमित्त।
सुमन कार्की।
ल, रेडी, क्ल्याप टुगेदर, ल, सबैजना।
सुमन कार्की।
शिक्षाहरू सबै राम्रोसँग पाउन सकिरहेका छन्। त्यसै कारणले गर्दाखेरि हामीहरूले पनि यस संस्थालाई जोगाइराख्नु हाम्रो पनि दायित्व हो, किनकि कुनै पनि स्थानमा एउटा हामीले पनि हाम्रो स्थानमा एउटा लोटस बोर्डिङ स्कुल छ भनेर एउटा गर्व महसुस गर्न पाएका छौँ र हामीले हाम्रा साना साना नानी बाबुहरूलाई यस स्कुलमा चाहिँ पढाउन पाइरहेका छौँ। यो हाम्रो लागि पनि एउटा गौरवको विषय हो। आज विभिन्न अवरोधहरू पार गर्दै आज 22औं वसन्तमा यस स्कुल आइपुग्दाखेरि विभिन्न कठिनाइहरू त निश्चय भए होला। त्यस कठिनाइको बावजुद पनि यस स्कुललाई, यस स्कुलको नाममा सधैँभरि साँझ बिहान हरेक क्रियाकलापमा सधैँ साथ दिनुहुने सुनिता म्याडम, हाम्रो टेक सर लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूकै देनले गर्दाखेरि आज हामीले हाम्रा नानी बाबुहरूलाई यहाँ यस स्कुलमा पढाउन पाएका छौँ। र हामीहरूले पनि एउटा के भन्दाखेरि के एउटा महसुस गर्नुपर्छ जस्तो लाग्छ भन्दा यस विद्यालयमा मलाई लाग्छ मेरो नानु पनि यही स्कुलमा अध्ययनरत छ। यस विद्यालयमा पढाइको लागि चाहिँ कुनै पनि कम्प्रोमाइज भए जस्तो मलाई लाग्दैन, किनकि एउटा ठुलो कुनै एउटा हाई स्कुल लेभलको विद्यालयमा हामीले हाम्रा नानी बाबुहरूलाई पढाउँदा त्यहाँ तल्लो लेभलको विद्यार्थीहरूलाई केयर हुँदैन। यो हाम्रो प्राथमिक स्तरको विद्यालय भएको हुनाले हाम्रो नानी बाबुहरूले यहाँ चाहिँ केयर एकदम राम्रोसँग केयर गरेको जस्तो मलाई महसुस लाग्छ। र कुनै कारणले हजुरहरूलाई चित्त कुनै नबुझेको भए, कुनै कारणले हजुरहरूलाई कुनै आफ्नो बालबालिकाले यस्तो गर्न पाइदिएको भए हुन्थ्यो, यसमा चाहिँ हामीलाई स्कुलले यस्तो गरिदिएको भए हुन्थ्यो भनेर त्यस्तो कुनै लाग्छ भने समुदायमा हजुरहरूले सर म्याडमहरूसँग कोअर्डिनेसन गरेर मजाले अगाडि बढ्न सक्नुहुन्छ। र यो हाम्रो एउटा गहना हो। यो गहनालाई तपाईँ हामीले साथ दिएर मात्रै यो गहना हुन सफल भएको हो। यसलाई गहनाकै रूपमा रहोस् भन्दै मेरो दुई शब्द र यसको उन्नति र प्रगतिको कामना गर्दै यस स्कुललाई अझै उच्च शिखरमा पुग्न सकोस् यही कामना गर्दै मेरो दुई शब्द अन्त्य गर्दछु। हस्, धन्यवाद।
यसै विद्यालयकी प्रधानाध्यापकज्यूलाई अनुरोध गर्दछु।
2060 सालमा स्थापना भएको थियो। आज 22औं वर्ष पुरा गरेर अब 23औं वर्षमा प्रवेश गर्दैछ। हामीले विभिन्न आरोह अवरोह पार गर्दै यस विद्यालयलाई चाहिँ आज 22औं वार्षिकको कार्यव्यवस्था बिच पनि आइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र हजुरहरूको घरमा कार्यव्यवस्था हुँदाहुँदै पनि यस विद्यालयलाई माया गरेर यस विद्यालयमा आफ्ना बालबच्चाहरू पठाउने आदरणीय अभिभावकज्यूप्रति नमन टक्राउन चाहन्छु। विशेष गरेर हजुरहरूले पठाएको बालबच्चाले गर्दा हाम्रो विद्यालय सञ्चालन भइरहेको छ। जुन दिन हजुर जुन माया, जुन ममता, जुन स्नेह हजुरहरूले गर्नुभएको छ, त्यसमा विद्यालय परिवार र मेरो व्यक्तिगत तर्फबाट अभिभावक सङ्घका अध्यक्षले भने जस्तै गरी हामीले एउटा चाहिँ यो ठाउँको परिचय गराउनलाई र यो ठाउँलाई चाहिँ एउटा चिनाउन मात्रै हो। लोटस कहाँ छ भन्दा तालुमा छ, बर्दुङमा छ। यो वडामा एउटा बोर्डिङ भनेको हाम्रो लोटस मात्रै हो। हाम्रो विभिन्न कार्यक्रममा जाँदा पनि 6 नम्बरमा वडामा एउटा मात्रै बोर्डिङ छ, त्यसलाई संरक्षण गर्नुपर्छ भनेर हाम्रा अध्यक्ष सागरमान महर्जनजीले पनि हाम्रो एउटा कार्यक्रममा भन्नुभएको थियो। त्यसले गर्दा संरक्षण गर्ने जिम्मा अभिभावकज्यूको हो। हामीले त तपाईँहरूको बच्चालाई ल्याएर स्याहार सुसार गर्ने, रेखदेख गर्ने, तपाईँको बच्चाहरूलाई चाहिँ कसरी पठन पाठन अगाडि बढाउन सकिन्छ, कस्तो नृत्यमा कसरी गराउन सकिन्छ, खेलकुदमा कसरी गराउन सकिन्छ भन्ने वातावरणमा हामीले गरेका छौँ। र यहाँ यस विद्यालयको वातावरण चाहिँ नि मनोरमै छ। यहाँ हाम्रो चाहिँ कुनै गाडीको डिस्टर्ब छैन, कुनै के को छैन। सर मिसहरूसित पनि हजुरहरूले प्रत्येकले चाहिँ नि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ नि अब यस विद्यालयलाई अझै माया गर्नुहुनेछ भन्ने विश्वास लिँदै धेरै कुरा नगरी, यो भाषण होइन, खास आज यो पुरस्कार वितरण कार्यक्रम हो। त्यसले गर्दै सबैलाई फेरि पुनः नयाँ वर्ष शुभकामना गर्दै, नमस्कार गर्दै धन्यवाद दिन्छु। नमस्कार।
कटिबद्ध भएर तन वचन कर्मले अगाडि बढ्नुभएको हाम्रो शिक्षक साथीहरू, त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका साइनो अनुसारका दिदीबहिनीहरू, छोरीहरू लगायत विभिन्न हाम्रा साना साना भर्खरै फक्रिँदै गरेका साना साना नानीहरूमा म विद्यालयको तर्फबाट र म यो विद्यालयको प्रिन्सिपलको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सम्पूर्ण नानी बाबुहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई वार्षिक उत्सव पार गर्दै 83औँ प्रवेश गरेको हजुरहरूलाई जानकारी गर्न चाहन्छु। यो विद्यालयले स्थापना कालदेखि आजसम्म धेरै उकाली ओह्राली आरोह अवरोह पार गर्दै आज 22औँ वार्षिक उत्सव सम्पन्न तथा अभिभावक भेला लगायत पुरस्कार वितरण गर्न सहयोग र साथ दिनुभयो आमाहरूलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूका साथ सपोर्ट, उहाँहरूको सहयोग र उहाँहरूको हातेमालो, उहाँहरूले होस्टेमा होस्टे गर्दै आज हाम्रो विद्यालयलाई 22औँ वार्षिक उत्सव मनाउन सहयोग साथ दिनुभएको छ। उहाँहरूलाई प्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूका बालबालिकाहरू कति ब्याजौँ हामी यहाँ बालबच्चाहरूलाई पठाउँदै गइरह्यौँ। यहाँ पढेर अध्ययनरत बालबालिकाहरू विभिन्न क्षेत्रमा कार्यरत भइसक्नु भएको छ। कुनै इन्जिनियर भइसक्नु भएको छ, कुनै डाक्टर भएको छ, समाचार सुन्न आएको छ, कतै शिक्षक पेसामा लाग्नु भएको छ, कतै विभिन्न विदेशहरूमा अध्ययन कार्यमा जानुभएको छ, त्यस्तै कोही नर्सिङ पेसामा लाग्नु भएको छ। हामीलाई सेवा दिने भइसक्नु भएको छ हाम्रा साना नानी बाबुहरू। त्यस्तै गरेर अहिले यहाँ भएका साना साना कलिला फक्रिँदै गरेका बालबालिका नानीहरूको पनि त्यस्तै हामीले भविष्य सुनौलो बनाउन सकौँ भन्ने हेतुले यो विद्यालय विभिन्न क्षेत्रमा, विभिन्न विधामा, विभिन्न कार्ययोजनाहरू, विभिन्न सफलताहरू हासिल गरून्, बालबच्चाहरूको अन्तर्निहित प्रतिभा लुकेर रहेका त्यसलाई प्रस्फुटन गराउन सकुन् भन्ने हेतुले यो विद्यालयले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। कहिले नाचगान कार्यक्रम हुन्छ, कहिले बच्चाहरूले गाउने कार्यक्रमहरू गरिरहेको छ, कुनै बच्चा ह्यान्डराइटिङ कार्यक्रमहरू गरिरहेको छ, कुनैमा ड्रइङ कम्पिटिसन यहाँ विभिन्न हामीहरूले देखियो, बच्चा नानी बाबुहरूले पुरस्कृत हुनुभएको सुनियो। यसमा कति हामीलाई पनि गौरवमय हुन्छौँ, खुसी लाग्छ। हाम्रो नानी बाबुहरूले एउटा क्षेत्रमा नभए पनि कुनै बच्चाहरू नृत्यमा हुनुहुन्छ, कुनै बच्चा गायनमा हुनुहुन्छ, कुनै नानी बाबु ड्रइङमा हुनुहुन्छ, चित्रकला प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय भएर पनि पुरस्कृत भएको देख्न पाइयो। त्यस्तै गरेर कुनै नानी बाबुहरू ह्यान्डराइटिङ सफा राम्रो लेख्नेमा पनि यहाँ पुरस्कृत भएको देखियो। त्यस्तै गरेर हामीले विद्यालयले सरस्वती पूजा लगायत यो विद्यालयको वार्षिक उत्सवमा ल्याएका सामग्री हेरेर पनि बालबच्चाहरूलाई हामीले चाहिँ नि सामग्रीहरू, पूजा सामग्री हेरेर पनि बालबच्चालाई पुरस्कृत गऱ्यौँ। कति खुसी लाग्दो बच्चाहरू, कति आमाहरू कति सहयोगी हुनुहुन्छ। हाम्रो बालबच्चाहरूको कस्तो हातेमालो कार्यक्रम गरेर बालबच्चाको चौतर्फी विकासको लागि धेरै कुरा, व्यावहारिक कुरा, पठन पाठन मात्रै होइन, किताबी ज्ञान मात्रै होइन, व्यावहारिकता ज्ञान पनि सिक्दै आउनुभएको छ। हाम्रा नानी बाबुहरूले अनुशासनहरू त्यस्तै अनुशासन पनि सिक्दै आइरहनु भएको छ। त्यस्तै गरेर नानीहरूले विभिन्न अब जहाँ गएर पनि खुल्ला मञ्चमा पनि आफ्नो प्रतिभाहरू प्रस्तुत गर्न सक्ने क्षमतावान हुनुभएको छ। त्यस्तै गरेर हाम्रा भविष्यका कर्णधार, भविष्यका पिलरहरू हाम्रा बालबच्चाहरूले आफ्ना घर दैलोमा, आफ्ना आँगनमा एउटा यो वडा नम्बर 6 मा इङ्ग्लिस मिडियमबाट पठन पाठन 60 सालबाट स्थापना भएर आज 22औँ वार्षिक उत्सव सम्पन्न गर्न सक्यौँ। जसले गर्दा यो भनेकै अभिभावकको सहयोग साथ, स्थानीयहरूको अभिभावकहरूको, व्यवस्थापन समितिको, शिक्षक साथीहरूको सबैले गर्दा नि यो यहाँसम्म ल्याउन सफल भएका हौँ। यदि हामीले एउटा हातले ताली बजाएर बज्दैन भन्ने कुरा हामीलाई सर्वविदित छ। हेलो नानीहरू, सबैलाई थाहा भएको कुरा हो। नानीहरू एउटा कुरामा कोही कोही बच्चाहरू पढाइमा उत्कृष्ट हुनुहुन्छ, कुनैमा गायनमा पनि देखियो यहाँ, कुनै राइटिङमा पनि देखियो, कुनैमा चाहिँ नि स्पिचमा पनि देखियो, कुनै नानी बाबुहरू पठन पाठनमा देखियो, कुनै क्लास फर्स्ट, कुनै होल फर्स्ट भएको देखियो नि पुरस्कृत भएको।